गाइस, अब त हामी हिँड्नु आँटेको चौरस्ता।
कहाँ हिँड्न आँटेको? चौरस्तामा। अब चाहिँ हामी यहाँ साथीको घरदेखि चाहिँ बल्ल बल्ल नानीहरू जानु मान्यो। नानी हात भाँचिन्छ नगर। अब चाहिँ मेरो छेमा भएकोमा जान्छु, आन्टी भएकोमा जोबङ्ला। अन्त यिनीहरू जानु नमानेर हामीले खास 2 डेजको लागि मात्रै आएको थियो कि जानु नमानेर चाहिँ। अब चाहिँ म रेडी हुँदैछु, साथी चाहिँ अघि निस्किसक्यो हो, अब चाहिँ त्यहाँ जान्छु।
सो गाइस, अब चाहिँ हामी चाहिँ यहाँ साथीको पापालाई बाई बाई भन्नुको लागि चाहिँ बस्दैछु। यहाँ नानीले छे गर भनेर दुईजनाले छे गरेर है, ढोक गरेर पनि। अनि यहाँ चाहिँ अब हामीले आजेङलाई बिदा मागे। आजेङ चाहिँ बिमारी हुनुहुन्छ अलिअलि, अन्त उहाँ चाहिँ रेस्ट गरिरहनु भएको थियो। अन्त हामीले बाई बाई भने, यहाँनिर आशीर्वाद दिएको भन्नुभयो र आजेङले नानीहरूलाई मिठाई खाने पैसा पनि दिनुभयो। अनि बाई बाई गरेर चाहिँ हामी निस्केँ। यहाँ बहिनीलाई पनि बाई गरेँ, बहिनी लजाइराखेको थियो। अन्त हामी चाहिँ अनि यहाँनिर चाहिँ आजेङले माथिबाट हेर्नु हुँदो रहेछ, नानीहरूको मायाले होला है, अनि बाई गर्नुहुँदै थियो। अन्त हामी चाहिँ यहाँ उकालो चाहिँ पुरा हिँड्नुपर्छ नि त, शिवग्राम उकालो चाहिँ। अन्त यहाँ नानीलाई चाहिँ पुरा खुट्टा दुख्यो अरे कि मेरो पुकुलाई। अनि भाइ पनि हिँड्नु साह्रो पऱ्यो भन्दै हिँड्दै थियो, तर मलाई चाहिँ बोकी मागेन, किनभने चाहिँ म बोक्नु सक्दिनँ। यहाँ हेर्नुहोस् न कस्तो उकालो छ, यो उकालो अब बिस्तारै बिस्तारै हिँड्नु पऱ्यो। अनि यो हातमा भएको उनीहरूको खिलौना, यो चाहिँ हामीले चाहिँ बेलुका किनिदिएको थिएँ म रोजको माछे भएर। अन्त बोकेर हामी चाहिँ यहाँ आइपुगेँ सुपर मार्केटको अगाडि। अनि यहाँनिर चाहिँ बहिनीहरूलाई वेट गरिरहेको छु। यहाँ चाहिँ पुरा भिड रहेछ, गाडीहरू नपाएर चाहिँ सबैजनाले वेट गरिरहेको थियो। ए मेरो नानीले चाहिँ छेकी माछे छेकी माछे भनिरहेको थियो।
हामीले चाहिँ
यिनीलाई पनि भेटेँ, अन्त यिनीलाई पनि बिदा मागेर चाहिँ हामी चाहिँ घर गएको भनेर बाई बाई गरेर यहाँनिर चाहिँ बहिनीलाई भेटेँ। बहिनी र नानीलाई पनि बाई गरेर चाहिँ अब चाहिँ हामी चाहिँ बिग बजार एकछिन जाने काम छ। बिग बजार गएको, हेर्नुहोस् त कति भिड रहेछ।
छोरी र म भिरमा हिँड, यता हेर न, भिरमा हिँड, भिरमा।
यहाँ हामी चाहिँ बिग बजार आइपुगेर चाहिँ छक्कै पऱ्यो हो। यहाँनिर चाहिँ केही पनि खेल्ने कुराहरू छैन रहेछ। अनि यहाँनिर चाहिँ मलाई थाहा पनि थिएन बन्द छ बन्द रहेछ। अनि अब चाहिँ म चौरस्ता लान्छु भनेर नानीहरूलाई फकाएँ हो। अरू त केही काम थिएन, उहरूलाई खेलाउनुको लागि चाहिँ लगेको थिएँ। नानीले गेम्स खेल्छु भन्दै थियो, सबै कुरा बन्द रहेछ। यहाँ हेर्नुहोस् न, मेरो छोरा मायालाग्दो फेस बनाएर यताउता हेर्दैछ, के खुल्ला छ कि भनेर, तर के पनि खुल्ला छैन रहेछ। अन्त अब चाहिँ म यहाँ साथी
खै कता ए ल खै भाइ, भाइ चाहिँ कुल्फी खाने भन्छन्। आइसक्रिम किनेको जाडो पो भयो त होइन नि। यता हेर न छोरी। ह्याप्पी दशहरा, ह्याप्पी दशहरा। होइन होइन, ह्याप्पी दशहरा। छोरा भेट भइहाल्यो। हाँ छेकी, आज त छोरा पनि जाँदैछ है। नानी छेकी ममालाई छोडेर जान्छौ? के गर्ने अन्त? हाँ सँगै लाने? लान्छ अरे ओइ।
यहाँ म चौरस्ता पुग्दाखेरि चाहिँ उहाँ हुनुहुन्छ मेरो छेमा है, बजारमा बस्नुहुन्छ। अन्त उहाँहरू उहाँको सासूलाई भेटेँ है, ककुलाई। अन्तखेरि चाहिँ भेट्दाखेरि चाहिँ यहाँ मलाई जिस्काउनु हुँदै थियो इस्कुस। अन्त यहाँ के के देखाइरहनु भएको छ, अन्त कहाँबाट ल्याउनु भएको भनेको त तलबाट ल्याएको पहिला सानोको यादमा भन्नुहुँदै मलाई जिस्काउनु हुँदैछ। अन्त म चाहिँ उहाँहरूकोमा पहिला 2-3 इयर्स चाहिँ सँगै बसेको। उहाँ चाहिँ एकदमै सिधा छेमा हुनुहुन्छ, हाम्रो सन्तानमा सबभन्दा सिधा उहाँ नै हुनुहुन्छ। अनि यहाँ चाहिँ ककु र छेमालाई पनि बिदा मागेर हामी चाहिँ एकछिन चौरस्तामा बस्छु भनेर चौरस्ता गएँ। अनि चौरस्तामा मजाले 1-2 घन्टा बसेँ।
सो गाइस, अब चाहिँ हामी यहाँ चौरस्ता आइपुगेँ हो। चौरस्तामा चाहिँ प्रोग्राम हुँदो रहेछ। के यहाँ पूजा थियो क्या है? यहाँ चाहिँ पूजा थियो रहेछ। अन्त भण्डारा हुँदै रहेछ। ओइ भण्डाराको लागि लाइनमा लाग, भण्डारामा लाइनमा लाग। भोक लागिरहेछ होइन? पुगो भोक लागिरहेछ होइन? ऊ भण्डारामा लाइनमा लाग।
मम्मी निकालिदिनुहोस् न पुरा यस्तो।
ऊ माछेलाई भन न। नि छोरा, ओइ छोरा उकालोमा थाकेछ नि, उकालोमा हिँड्दा त उयो चौरस्तामा टक्क भाइ पनि आउनुभएछ झालमुरी बेच्नु। अब हामी यहाँनिर खान आँटेको। म चाहिँ कस्तो लाग्यो?
दामी रहेछ है।
बाई।
भाइले झन् कतिपल्ट खाइसकिसक्यो।
दुईटा खाइसक्यो।
ए दुइटा
दुईपल्ट हौ, दुईटा होइन।
मिठो भयो।
मिठो मिठो मिठो।
मेरो छोराले 3 पल्ट 3 प्लेट भइसक्यो खाएको। सिरियस छ त अन्त बसाइ त लौ, अहिले सुत्न आँटेको जस्तो।
कागज पनि फ्याँकिहाल्यो। ए म त आमामी एक दुईजना झन् कति भइसकिसक्यो होला।
त्यो ए
चिसो भरे चाहिँ चिसो चाहिँ है।
फेरि स्ल्याक्स किन्नु भनेको थिएँ, बिर्सेछु अर्को लुगा किनेर त्यो लगाइदिन्छु भनेको थिएँ कि फेरि होस् भने नि त।
त्यो लगाइदिनु भन्नु।
भिडियोमा पनि हेरिदेऊ न अन्त, टेस्टी भनिदेऊ भिडियोमा हेरेर।
कस्तो लाग्यो बाबा? मुखले भन न।
मिठो लाग्यो।
म त यही लुगा लाउनु छ त ममा।
ल ओके।
कता लाउने?
अप्ठ्यारो हुँदैन उसलाई, जामा लगाइरहेछ। ए भयो भयो। अगाडिको यस्तो फ्रक अलिक यस्तो गर न ल, अलिक मजाले पक्रेन नि, नलजाइकन ल। ल छोराले चाहिँ राइड इन्जोय गरिरहेको छ। बाई, मजाले पक्रै। ओके। छोरी पनि आउँदैछौँ यहाँबाट। पुक्कु बाई गरे। मजाले पक्रै ल भाइ, मजाले पक्र छोरी। ल अब चाहिँ सक्यो लु जरा मजा आयो छोरी।
हजुर।
ल ल भयो भयो, यता आऊ, हात ल्याऊ हात ल्याऊ। हेलो,
अहिले भने चाहिँ हामी दिकेलामा चाहिँ आलु मिमी खान आइरहेछु है। यहाँ चाहिँ एकदमै टेस्टी आलु मिमी पाउँछ। कलेज टाइममा पनि हामीले यहीँ खान्थेँ र अहिले पनि म नानीहरूलाई लिएर चाहिँ यहीँ आउँछु। यहाँ अङ्कलले आलु मिमी ल्याइदिइसक्नु भएको छ। यहाँ चाहिँ आलु मिमी मात्रै नभएर चाहिँ मोमो पनि दामी पाउँछ, चप पनि दामी पाउँछ। अनि हामीले सबै कुरा टेस्ट गरेँ है, भेज मोमो, आलु चप सबै कुरा टेस्ट गरेँ, एकदमै टेस्टी है। अन्तखेरि अलिकति पिरो चाहिँ भयो है, तर पनि एकदमै टेस्टी थियो आलु मिमी। यहाँ हामी चाहिँ खाँदै थिएँ। अन्त यहाँ चाहिँ हाम्रो साथी, अर्को साथी अमृता पनि आइसकेछ। ए खाना भनेको खाँदिनँ भन्दैछ। अन्त त्यसको घर चाहिँ त्यहीँ हो नि त छेउमै। अन्त ल अन्त ल नखा भनेर चाहिँ हामी मात्रै खाएँ। अन्त अब चाहिँ हामी तेर्सो लागेको, पानी पनि पऱ्यो हेर्नुहोस् न। अनि हामी चाहिँ पानी झरीमा भए पनि स्कुटी र बाइकमा आएको। अनि घर आइपुग्दा चाहिँ भिजेको थिएँ किनभने पानी परेको थियो। यो तेर्सो लाइनमा, आलुबारीको तेर्सो लाइनमा भिजेर घर आइपुग्दा त टक्कै मकै पोल्नु हुँदो रहेछ आन्टीले। अन्त अब यो हरियो मकै त खाने हो नि त होइन, यस्तो टेस्टी टेस्टी, त्यो पनि श्रीखोला रिम्बिकको प्योर मकै। अन्त बिचरा आन्टीले चाहिँ पोलिदिनु हुँदैछ, मलाई चाहिँ पुरा जाडो भइरहेको थियो। अन्त मैले आन्टीले चाहिँ पोलिदिनु भएर चाहिँ म नानीहरूले चाहिँ फटाफटी खाएँ। अन्त आन्टी पनि खुसी भइरहनु भएको छ, उहाँ हाँस्नु हुँदैछ, आन्टीको फेभरेट हो मकै।
कस्तो भयो छोरा?
दामी।
आउँदै होला।
मम्मा हेर्नुहोस् म कसरी खाँदैछु, यति तातो छ।
कस्तो भयो छोरी?
मिठो भयो।
सो अब चाहिँ म चाहिँ फटाफटी मकै खाँदैछु, एकदम टेस्टी टेस्टी थियो है। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? आशा छ हजुरहरूलाई मन पर्यो होला। मन परेमा लाइक, कमेन्ट अन्त सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई। Thank you for watching our video. So bye bye, take care.